श्री स्वस्थानी व्रत कथाको सोह्रौँ दिन। म कथावाचक शिवराज पन्तको शुभ बिहानी। आज श्री स्वस्थानी व्रत कथाको षोडशोध्याय श्रवण गराउँदैछु। श्री स्वस्थानी माताको अमृतमय कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा श्री स्वस्थानी परमेश्वरी भगवती माईले आफ्नो छत्रछाया बनाइराखुन्। श्री स्वस्थानी देवीको कृपाले घरमा धन धान्य ऐश्वर्य सुख शान्ति एवं कृपा रहिरहोस्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन् भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीभ्यो नमः। अथ षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन शिवजीलाई वनविहार गर्न मनसुवा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजी गरे, कतै पाउन नसकी हार मानी यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्दा त मृगरूप भई वनविहार गरिरहेका थाहा पाएर पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरिरहनुभयो। श्री महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु देवताहरूले जतातता खोजी हिँड्दा कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तै भयो। तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि पनि किन यस्तो ठाउँमा एक्लै बस्नुभयो, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरिबसेकी हुँ। वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सबैभन्दा ठुलो मृगरूप भई सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएका श्री महादेव क्रीडा गरिबस्नु भएको छ। यहाँहरू त्यहीँ गई हेर्नुहोला, तब श्री महादेवको दर्शन पाएला। यति पार्वतीको आज्ञा सुनेर देवताहरू तहाँ गई हेरे, तर हेर्दा कतै पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। यस्तै बेलामा लाखौँ मृगहरूको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रा तीन आँखा भएका एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा उदा जस्तो शोभायमान देखिन्छ, त्यस्तै गरी मृगहरूका बीचमा रुद्र मृगको त्यस्तै शोभा देखियो। यस्तो मृगलाई टाढैबाट देखि त्यहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेव सेउ गए। यस्ता तरसँग आएका देवतालाई देखि रुद्र मृगहरू उफ्री उफ्री भागे। सोदेखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव सत्य हुने भएन। अब हामी तिनैजनाले घेरा समाउभन्दा लौ भनी तीनजना तिनैतिरबाट बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहको फेद विष्णुले समात्नुभयो, चतुर्मुख ब्रह्माले पाँचमा समाउनुभयो, देवराज इन्द्रले सिंहको टुप्पा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो।
यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो। अब कसो गरी भनी तिनैजना कहाँ बसी हे सर, हाम्रो यो आराधना क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपले दर्शन दिनुभयो। तब देवताले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूले स्तुतिदेखि मलाई सन्तोष भयो, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भने, हे ईश्वर, हजुर उप जय जप ध्यान हामीले कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रमिरहोस्। यतिमा देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएकोमा हामीलाई अपराध क्षमा गरिबक्स्नुहोस् भनी बिन्ती गरे। तर शिव महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोकमा र नेपाल भूमि गोकर्णमा विष्णुको हातको पातालमा लागि स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र बिदा भए। महादेवलाई प्रणाम गरी सो सिंहै तिनै लोकमा स्थापित गरेर आफ्ना लोकमा गए। ती सबै देवताहरू गएपछि श्री महादेव पार्वतीका नजिकै गई उनलाई काखमा लिए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई। नन्दीभृङ्ग भूत प्रेत पिशाच र प्रथमगण भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, ता उपरान्त नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवको चरणमा दण्डवत गरी नाची बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भए, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छ, के मागौँ? यस्तो रावणको वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, ल माग भनी आज्ञा भयो। रावणको मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती मागौँ भनी श्री महादेव छेउ बिन्ती गर्यो र हे सर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्स्नुहोस्। त्यो सुनि श्री महादेव ल लैजा भनी पार्वती दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी त्यहाँबाट जानुभयो र धेरै खुसी भएर गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएको र यो त अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडै आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ र कहाँबाट आयौ? त्यो बोकेर ल्याएको स्वास्नी मानिस को हो? किन बोकेर ल्यायौ भनी सोध्नुभयो। रावणले भने, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँकी स्त्री पार्वती मलाई दिई पठाए। उनै पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भनी। यति रावणका वचन सुनि मोहिनी रूप भन्छन्, हे रावण, यी के सच्चा पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनभने श्री महादेवका मायाले बनाएकी स्वास्नी तिमी जस्ता महावीर राजाले बोकेर हिँडेको अरूले देख्यो भने के भन्लान्? ती पार्वती होइनन्। श्री महादेवले तिमीलाई छकाएर पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाउने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। श्री महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएकी रहेछन्, सोही मागेर लैजाऊ भनी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वत गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। ताँ उपरान्त श्री महादेव कुचेष्टा भइरहनु भएको थियो। त्यसैमा रावण फेरि त्यहाँ गए, बिन्ती गर्यो, हे सर, तपाईँले मलाई छली पार्वती भनी मायाले एउटी स्वास्नी बनाइदिनु भइरहेछ। मैले थाहा नपाई लिएर गएको थिएँ, अहिले त त्यसलाई त्यहाँबाट फाली आएँ। त्यसैले अब दिने भए तपाईँले आसन गरिबक्स्नु भएको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणको यस्तो वचन सुनि महादेव ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छालाभित्रबाट झिकी लैजाऊ भनी रावणलाई दिनुभयो। रावण अति खुसी भई श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गए। त्यहाँपछि विष्णुले पार्वतीलाई लिई श्री महादेव छेउ राखी नमस्कार गर्दै वैकुण्ठमा जानुभयो।
हे अगस्त्य मुनि, ता उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गए राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यस्तैमा अन्तपुर नामको नगरमा जालन्धर बसेको थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होला नि भनी मनमा लागेर हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छन्, हे प्रिय, के त्यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी श्री महादेवको रूपले जालन्धर कैलाश पर्वत जानुभयो। श्री महादेव आएको देखि पार्वतीले हतपत हातमा सुनको कमण्डलुले गोडा धुने ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छित भई भुइँमा ढल्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूपले आफू छेउ आएको थाहा पाई द्वारपाललाई आज्ञा गरिन्, हे नन्दी भिरिङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकी रिसाई गरी विष्णुको आराधना गरिरहिन्। पार्वतीले रिस गरी आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्खचक्र गदा र पद्मा हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाभन्दा दोब्बर चाँडो पार्वती कहाँ गई आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठ श्री महादेव यहाँ हुनुहुन्न। पापिष्ट जालन्धरले जलक्रीडा गर्न मानसरोवर तलाउ गई राजहंस भई आनन्द रहनु भएको छ। सो अवसर पारी पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेव रूप धारण आएछन्। मैले चाल नपाई श्री महादेव आउनुभयो भनी हर्षित भई कमण्डलुले गोडा धुन ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा परी भुइँमा लडेको देखे। श्री महादेव भने, मलाई देख्दैमा मूर्छित हुनु पर्दैन, यो मलाई छल गर्ने कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धरको रहेछ भन्ने थाहा पाए। त्यसपछि द्वारपालमा यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगन्माता पार्वतीको वचन सुनि विष्णु भन्नुहुन्छ, त्यसदा जालन्धरले तपाईँलाई दगा गर्न भनी मायारूप भई छल गर्न आएछ। अब म गई त्यसको स्त्री वृन्दाको निश्चय सत्य ढगाई आउनेछु, सन्देह नगर्नुहोला। यति अहिले गई श्री महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीदेखि बिदा भई विष्णु गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवरतर्फ जानुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म कुमार अगस्त्य संवादे श्री स्वस्थानी विषय कथानाम विष्णु मानसरोवर नाम षोडशोध्याय। ॐ पूर्णमदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।